यो एउटा डिजिटल तराजु हो र यो तराजुमा यहाँ तपाईले देख्न सक्नुहुन्छ, यहाँ मेन्सन गरिएको छ model number, maximum weight, minimum weight। यसमा चाहिँ 200 ग्रामदेखि लिएर 100 केजीसम्मको चाहिँ वेट जोख्न मिल्छ। र यसमा चाहिँ एउटा समस्या, डिस्प्लेमा समस्या छ। डिस्प्लेमा समस्या चाहिँ के छ भनेदेखि तपाईले यहाँ देख्न सक्नुहुन्छ, म यसलाई अन गर्दैछु। यसलाई अन गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ, यसमा समस्या के छ भनेदेखि तपाईले यो जुन डिस्प्लेमा तेस्रो नम्बरको चाहिँ जुन डिस्प्ले छ, यो टच गर्दाखेरि यो सबै लाइटहरू बलिरहेको देखिन्छ। तर यसको तेस्रो 1, फर्स्ट, सेकेन्ड, थर्ड नम्बरको चाहिँ डिस्प्ले बलिरहेको छैन, यो नम्बर चाहिँ नआउने भएको छ। र यसको समाधानको लागि चाहिँ मैले कोसिस गरिरहेको छु। यसको समस्या भनेको चाहिँ एउटा वान डिजिट चाहिँ डिस्प्ले नआउने हो। र यसमा चाहिँ तपाईले देख्नुहुन्छ, यसमा चाहिँ डिस्प्लेको समस्या हो कि भनौँ भने चाहिँ यसमा दुईपट्टि नै डिस्प्ले छ। दुईवटा डिस्प्ले भएको कारणले यसमा चाहिँ तपाईको डिस्प्लेमा समस्या छ कि भन्ने चाहिँ शङ्का चाहिँ यहाँ चाहिँ कम रहन्छ, किनभनेदेखि दुईटा डिस्प्ले एकैचोटि नबिग्रिनु पर्ने हो। त्यो भएको कारणले डिस्प्लेलाई चाहिँ चेक चाहिँ गर्न सक्नुहुन्छ। तर यसमा चाहिँ मैले के गरेको छु भनेदेखि डिस्प्ले चाहिँ दुईटा भएको कारणले दुईटैमा सेम समस्या आइरहेको भएर चाहिँ डिस्प्लेमा चाहिँ समस्या छैन कि भन्ने मैले बुझेको छु। र यसमा चाहिँ मैले यसलाई खोलिसकेको छु। यसको नटहरू तपाईले भित्र देख्न सक्नुहुन्छ। यो जुन यो ज्याक छ, यो ज्याक चाहिँ तपाईले राम्रोसँग चेक गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला चाहिँ यसलाई चेक गरेर, यो चाहिँ डिस्प्लेको तार हो र यसलाई चेक गरेपछि यसको यो जुन पिनहरू छ, यो पिनहरूलाई पनि राम्रोसँग चेक गर्न सक्नुहुन्छ। यो पिनहरूलाई चाहिँ सबैसँग राम्रोसँग चेक गरिसकेपछि यसमा समस्या हो कि भनेर चाहिँ तपाईले चेक गर्नुपर्ने हुन्छ सबभन्दा फर्स्टमा चाहिँ। त्यसपछि चाहिँ मैले चाहिँ यहाँ यो पनि चेक गरिसकेको थिएँ, पहिला नै मैले चेक गरिसकेको छु। र मैले यसको चाहिँ समस्या कहाँ समस्या छ भनेर पनि मैले यहाँनिर यसको चाहिँ बोर्डमा नै समस्या रहेछ, यसलाई चाहिँ मैले पत्ता लगाइसकेको छु। सबभन्दा पहिला म यसलाई चाहिँ यसको बोर्ड खोल्दैछु। यो यसको मैले मेन बोर्डलाई चाहिँ खोलिसकेको छु। यो पिनहरू एक एक गरेर यहाँ कनेक्सन सबै चेक गरिसकेपछि पिनहरू सबै ठिक छन् भनेदेखि तपाईले यो वायरलाई चेक गर्नुपर्ने हुन्छ। यो वायरलाई तपाईले चेक गरेपछि तपाईको यो वायर पनि रिकनेक्ट गर्नुपर्ने गरेर पनि कहिले निकालेर हाल्दा पनि चल्न सक्छ। तर यो अहिले चाहिँ नचलेको भएको कारणले गर्दाखेरि अब यसपछि भनेको यो यसमा चाहिँ अब मैले बोर्डमा चेक गरेको थिएँ। बोर्डमा चेक गर्दाखेरि चाहिँ तपाईको यहाँनिर यो हरेक डिजिटको लागि चाहिँ हरेक एउटा यहाँ ट्रान्जिस्टर लगाएको छ। यहाँ चाहिँ 557 नम्बरको चाहिँ यो ट्रान्जिस्टर लगाएको छ। यहाँ चाहिँ छवटा डिजिटको फर्स्ट, सेकेन्ड, थर्ड गरेर छवटै यहाँ चाहिँ ट्रान्जिस्टर दिएको छ। र यो ट्रान्जिस्टरहरू मैले चेक गर्दाखेरि तपाईको यो चाहिँ भनेको चाहिँ पिएनपी ट्रान्जिस्टर हो। यो छवटै पिएनपी ट्रान्जिस्टर हो। र पिएनपी ट्रान्जिस्टर तपाईलाई चेक गर्न आउँछ होला सायद। पिएनपी ट्रान्जिस्टर भनेको चाहिँ यसको तीनवटा खुट्टाहरू हुन्छन्। तपाईको चाहिँ बिचमा चाहिँ तपाईले नेगेटिभ राख्नु पर्यो। मल्टिमिटरलाई तपाईले कन्टिन्युटी मोडमा राखेर फर्स्टको पिनमा चाहिँ तपाईले यो बिचको पिनमा चाहिँ यो पिएनपी ट्रान्जिस्टर भएर चाहिँ फर्स्टमा नेगेटिभ लगाउने र पोजिटिभ चाहिँ दायाँ बायाँ तपाईले दुईपट्टिकै चेक गर्नुभयो भने यसमा चाहिँ तपाईको रिडिङ आउँछ। यसले रिडिङ देखाउनु पर्ने हुन्छ। र रिडिङ नदेखाएको खण्डमा चाहिँ यो चाहिँ बिग्रेको भन्ने बुझ्नुपर्छ। र मैले चाहिँ यसमा चाहिँ चेक गर्दाखेरि तपाईको यहाँनिर जुन Q9, Q11, Q14 भनेर आइरहेछ, जुन Q14 को यो ट्रान्जिस्टरले चाहिँ काम गरिरहेको छैन, यसले चाहिँ नम्बर सो गरिरहेको छैन। त्यही भएर मैले चाहिँ यो ट्रान्जिस्टरलाई चाहिँ चेन्ज गर्दैछु। मैले यो ट्रान्जिस्टर चेन्ज गर्नको लागि चाहिँ मैले चाहिँ घरमै दराज अनलाइनबाट चाहिँ मैले ट्रान्जिस्टर अर्डर गरेको छु। दराज अनलाइनबाट चाहिँ मैले चाहिँ यो अर्डर गरेको छु। यसलाई म फटाफट खोलेर निकालेर देखाउनेछु। यो देख्न सक्नुहुन्छ, मैले यो प्याकेटबाट चाहिँ खोलेर निकालिसकेको छु। यो 2, 4, 6, 8, 10वटा, 10वटा चाहिँ ट्रान्जिस्टर चाहिँ मलाई आएको छ। यो 10वटा ट्रान्जिस्टर मैले अर्डर गरेको थिएँ। यो जम्मा मलाई 10वटा ट्रान्जिस्टरको जम्मा 60 रुपियाँ परेको छ। 60 रुपियाँ पऱ्यो भने चाहिँ कति रुपियाँ पऱ्यो होला डिभाइड गरेर हेर्नु होला। र यसमा चाहिँ के छ भनेदेखि यो तपाईँको मेरोमा जुन बिग्रेको छ त्यो 557 को बिग्रेको छ। तर यो मैले जुन तपाईँले देख्न सक्नुहुन्छ यो फोकसमा आयो होला, BC 558 मगाएको छु मैले चाहिँ। यो चाहिँ BC 557 बिग्रेको थियो र मैले चाहिँ BC 558 मगाएको छु। यो पनि PNP transistor नै हो। तपाईँहरूले यो हेर्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ इन्टरनेटमा। 558 557मा फरक के छ भनेर तपाईँले त्यहाँ चेक गर्न सक्नुहुन्छ। र यसलाई चाहिँ मैले अब त्यो जुन बिग्रेको ट्रान्जिस्टर छ त्यसलाई चाहिँ निकालेर यो लगाएर हेर्दैछु। अहिले चाहिँ मैले यो जुन ट्रान्जिस्टर थियो BC 557 को ठाउँमा चाहिँ मैले BC 558 को ट्रान्जिस्टर लगाएको छु। यहाँ देख्न सक्नुहुन्छ, मैले अलिकति यो हाइटमै छोडिदिएको छु, यसलाई चाहिँ हाइटमै छोडिदिएको छु किनभने लगाउन सजिलो भएको थियो, यतिकैमा लगाइदिएँ मैले। यसरी मैले चेन्ज गरेको छु र चेन्ज गरिसकेपछि अब मैले यसमा चाहिँ पावर अन गर्दैछु। पावर आइसकेको छ। म अब यसमा चाहिँ जुन हामीले छुटाएको थियौँ यसलाई चाहिँ कनेक्टर चाहिँ म यहाँ कनेक्ट गर्दैछु। यो कनेक्टर अन गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ अघि जुन चाहिँ तपाईँको त्यो तेस्रो नम्बरको पिन चाहिँ बलिरहेको थिएन, फर्स्टको 1 2 3 चाहिँ बलिरहेको थिएन, त्यो चाहिँ अहिले चाहिँ बल्न थालिसकेको छ। अब चाहिँ यसरी चाहिँ काम मैले कम्प्लिट गरिसकेको छु। मैले चाहिँ यो घरमै बसेर घरमा बिग्रिएको सामान घरमा नै रिपेयर गरेको छु। यति हो कि तपाईँलाई चाहिँ यो जुन इलेक्ट्रोनिक कम्पोनेन्टहरू हुन्छ यिनीहरू चाहिँ तपाईँलाई चाहिँ चेक गर्न चाहिँ आउनु पर्यो। त्यति भएपछि तपाईँले कुन चाहिँ बिग्रिएको भन्ने पत्ता लगाउन सक्नुहुन्छ। यसरी तपाईँले घरमै आफ्नो सामानहरू चेन्ज गरेर बनाउन सक्नुहुन्छ। आजको भिडियोमा यति नै। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट पनि गर्नुहोला भिडियोमा। हस्त, धन्यवाद।